योभन्दा अघिल्लो सरकारले अध्यादेशद्वारा नागरिकता दिने भनेर आयो। त्यो अध्यादेशबाट नागरिकता दिँदैनन् भन्ने कुरा थाहा थियो, तर त्यो ल्याएको किन भन्दाखेरि हाम्रा केही मधेसी नेताहरूले यसो भुलभुलैया पारेर ल है नागरिकता दिने भयो भनेर यताबाट नागरिकता दिएँ है देखाइदिन ल अध्यादेश ल्याएको मात्रै हो त्यो। केही साथीहरू भुलभुलैया पर्नुभयो, त्यो हुनेवाला थिएन र भएन। तर त्यही अध्यादेश जारी गर्दा सम्मान्य राष्ट्रपतिज्यूबाट अध्यादेश प्रमाणित हुन्छ एकैछिनमा। त्यही अध्यादेश same language, same word, same संसदबाट दुई पटकसम्म पारित भइसक्दा, एक पटक पारित हुँदा फिर्ता हुने, दोस्रो पटक चाहिँ के भन्दाखेरि दुवै सदनको बहुमतले पारित गरेपछि त्यो स्वतः ऐनको रूप निर्धारण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छ। तर नेपालमा किन भएन? सरकारले यसमा सोच्नु पर्दछ कि कुनै पनि पार्लियामेन्टले दोहोऱ्याएर पारित गरिसकेपछि त्यो स्वतः ऐनको रूप लिन्छ, त्यो अहिले नहुनु र संसदले संसदीय मर्यादा नै हो, हावा के भन्छ खिल्ली उडेको छ। संसदले पारित गरिसकेपछि पटक पटक पारित गरेपछि तिनलाई प्रमाणीकरणबाट रोक्न मिल्दैन र मिल्दैन। यदि त्यसो गर्ने हो भने संसदले पारित गर्दै जाने, तर चाहिँ के छ भन्दाखेरि त्यो प्रमाणीकरण नहुने हो भने के हाल हुन्छ लोकतन्त्रको, सङ्घीय व्यवस्थाको? त्यस कारणले म भन्छु सङ्घीय व्यवस्था, संसदीय लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्न गएको छ, धरापमा पर्दै गएको छ। यसका सङ्केतहरू देखिएका छन्। यसप्रति सचेत रहनु जरुरी छ।